यो पारिपट्टिको भूभाग देखिन्छ, यो मस्कोट हो। मस्कोटको सम्पूर्ण भाग तल चाहिँ डाँडापट्टि यो भाग यो डाँडापट्टि र यो माथिको भाग चाहिँ मस्कोट हो। अनि यहाँनिरको यो गाउँ देखिरहेछ, यो सानो चिटिक्क परेको गाउँ छ। यो चाहिँ यो हुम्ने गाउँ भन्छन् सायद। अनि यो तल गएको यो खोलाको छेउमा रहेको के अरे बजार छ, त्यो चाहिँ साना खोलाको बजार हो। साना खोलाको बजार चाहिँ दुई खोला तिन खोलाको सङ्गम रहेको छ। चाहिँ त्यो एकदम आनन्दको ठाउँ त छ, तर खोलाको जोखिम बहाव चाहिँ बढेको बेलामा चाहिँ अलि जोखिम हुन्छ कि भन्ने शङ्का चाहिँ गर्न सकिने ठाउँ छ। र यस्तै यता गयो भनेपछि यो चाहिँ यसको उतापट्टि चाहिँ अहिले चाहिँ अस्थायी गाउँपालिका केन्द्र रहेको छ, जुनी चाँदे गाउँपालिकाको। त्यो ठाउँ हो। पर चाहिँ पराले भन्ने ठाउँ रहेको छ। जुनी चाँदे वार्ड नम्बर 3 कै 3 वडामा पर्दछ भने चाहिँ पारिपट्टि यसको पारि ठ्याक्क पारिपट्टि चाहिँ चैते र चैतेभन्दा माथि यतातिर गयो भने चाहिँ यो कोर्ताङको भूभाग छ होइन। कोर्ताङको माथि कोट भन्ने माथि भयो। अनि यतातिर यो विद्यालय रहेको ठाउँ र माथि विद्यालय रहेको ठाउँ, तल स्वास्थ्य केन्द्र रहेको ठाउँ छ भनेपछि यो चाहिँ मेसु भन्ने गाउँ हो। मेसु सब मेसुको स्कुल यहाँनिर देखिन्छ। त्यसपछि अलि माथि गयो भनेपछि यो माथि अहिले बादल लागेको ठाउँ छ, त्यहाँनिर एउटा ढुङ्गा ठुलो चिटिक्क परेको ढुङ्गा देखिन्छ, त्यो चाहिँ भीमसेनले छेला हानेको भन्ने छ। त्यहाँ अलि पर चाहिँ अलि नजिकै चाहिँ छहरा देखिन्छ, वरपर त्रिशुल जस्तो बनेको छ, त्यो छहराले एकदम सुन्दरता थपिदिएको छ। यो क्षेत्रबाट वारीबाट चाहिँ त्यो ढुङ्गालाई फेरि नाइढुङ्गा भन्दो रहेछन्, त्यहाँको गाउँलेहरूले फेरि त्यसलाई देउराली भनेर चिन्दछन्। अब यस्तै गरेर यहाँ छहराहरू छ। यतापट्टि गयो भनेपछि यो ओखडा भन्ने ठाउँ छ, ओखडाको दृश्य, सिर्पा अनि त्यतातिर गोपाटा भन्छन्, अनि त्यो सम्पूर्ण दृश्यहरू यहाँबाट हल्का हल्का देख्न सकिन्छ। र यो सम्पूर्ण जुनी चाँदे गाउँको बस्ती रहेको छ। हामी चाहिँ जुनी चाँदेको गाउँपालिका केन्द्र रहेको ठाउँबाट यसरी आउने भनेपछि 3 नम्बर भएर आइन्छ। यो बाटो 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 भएर आयो अनि यो यतापट्टि ढड्गाउँ भन्ने ठाउँ छ, त्यहाँबाट ढड्गाउँबाट यो बाटो भएर यहाँ आउन सक्छौँ। अब पारिपट्टिको भूभागबाट आउने हो भनेपछि उतापट्टि पारी डाँडामा चाहिँ लुवादा भन्ने बस्ती रहेको छ, त्यो चाहिँ वडा नम्बर 4 मा पर्छ। लुवादाको त्यहाँनिर चाहिँ आदर्श माध्यमिक विद्यालय देखिन्छ। त्यो ठाउँबाट यसरी हिँड्यो भनेपछि यो कोर्ताङ, त्यो ठाउँबाट हिँड्यो भनेपछि कोर्ताङ हुँदै यो कोर्ताङ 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 हुँदै यो मेसु र अनि मेसु भएर यो तल खोला छ, त्यो खोलालाई चाहिँ त्यहाँ खोलाबाट भएर यता साकिया हुँदै यता पञ्चाला पुग्न सकिन्छ। हाम्रो उद्देश्य भने चाहिँ यो डाँडाबाट अब चाहिँ यतापट्टि पञ्चाला जाने भन्ने छ। यतापट्टिको गाउँ भनेको यो चाहिँ डणगाउँको नजिकमा रहेको यतापट्टिको गाउँ चाहिँ यो चाहिँ गाउँ लादाको गाउँ है, लादाको गाउँ देखिन्छ यहाँनिर। अनि यता माथितिर चाहिँ स्कुल छ, यहाँनिर नजिकै एउटा स्कुल छ, प्रावि आधारभूत विद्यालय, आधारभूत विद्यालय छ भनेपछि यतातिर चाहिँ अब यसको डाँडाको ठ्याक्क उतापट्टि पञ्चाला भन्ने रहेको छ, त्यहाँतिर त्यतातिर।
नमस्कार, म हुँ बगर सङ्गम यिन कथाको नयाँ श्रृङ्खलामा। आजको भिडियो एकदम फरक प्रकृतिको रहेको छ। एकै रातमा उच्च पहाडको नासो र मध्य पहाडको नासो त्यो ठाउँका देवताले साटफेट गरेको अनौठो किंवदन्ती सुन्नेछौँ। त्यो ठाउँ चाहिँ जाजरकोट जिल्लाको जुनीचाँदे पञ्चालामा हो। पञ्चालामा रहेको धुपी जुम्लाको इमिल्चाबाट आएको र इमिल्चामा रहेको लालीगुराँस पञ्चालाबाट गएको भन्ने रहेको छ। साथै इमिल्चाकै गाबुगौडाको भिट र आरुनटुडीको भिटमा बाटो बनाएको कल्लीको केदारले भन्ने अनौठो सन्दर्भ पनि जोड्नेछौँ। को हो त केदार? भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै पञ्चालाले नै आफ्नी छोरी मेसु पहिलो जाँदा त्यहाँको पानीको दुःखदेखि कोठभित्र नै पानीको मूल निकालेको अचम्मको रहस्यको कथा हामी सुन्नेछौँ। भिडियो बिल्कुल रोचक छ, मनोरञ्जनले परिपूर्ण, कौतूहलता जगाउने खालको रहेको छ। भिडियो अन्तसम्म हेर्नुहोला। मन परे त एउटा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यिन कथा सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब पनि गरी बेल आइकन थिचेर हाम्रो नयाँ श्रृङ्खलामा जोडिनुहोला। लौ त जाउँ त्यस गन्तव्यको ठाउँतिरै।
यिन कथा एउटा सेयर गरिराखौँ है, लाइक कमेन्ट सब्सक्राइब छरिराखौँ है।
ठ्याक्क छोटो बाटो रहेछ है, यो बाटो छोटो रहेछ, छोटो बाटो, छोटो बाटो।
तपाईँ हामी सबैको प्रिय च्यानल यिन
छोटो बाटो।
यो ठाउँलाई के भन्छ?
कथा अर्गानिक शब्द चित्र हेरिराखौँ है।
यो ठाउँ नाम के हो? नाम के हो यो? नै यो ठाउँको
अर्गानिक चित्र कथा हेरिराखौँ
लाता।
लाताको के भन्छ?
है।
हजुर,
यो हो
लाता लाता।
लाताको के भन्छन् यो टाकुरालाई?
यिन कथा,
लाता चाहो भन्छ।
चाको।
यिन कथा, यिन कथा।
ए
फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा। जीर्णोद्धार नभएका परिवेश कथा, जीर्णोद्धार नभएका परिवेश कथा। गाउँभित्रकै अचम्मका शेष कथा, गाउँभित्रकै अचम्मका शेष कथा। कि त घरदेश कि त परदेश कथा, कि त घरदेश कि त परदेश कथा। ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा।
नमस्कार हजुरहरूलाई, नमस्कार दर्शकवृन्दहरू। हामी चाहिँ यतिखेर चाहिँ जुनी चाँदे वार्ड नम्बर 9 को कल्लीमा छौँ। कल्लीको यो खास के भन्छ, घडेरी भनी भन्छ।
गडेली।
यो घडेरी भनेको सायद यो पुरानो घडेरी हुनसक्छ होइन, यहाँको पुर्खाहरूको एउटा पुरानो घडेरी भन्नाले यहीँबाट चाहिँ पुर्खाहरू फैलिएर वरपर तल र माथिको गाउँमा गएको हामी अनुमान गर्न सक्छौँ। हजुरहरूको परिचय सर्वप्रथम हजुरले भनिदिनु सुरु गरौँ। नाम?
नाम
तीर्थबहादुर बस्नेत, अनि 9 जुनी चाँदे 9 को, अनि कुन गाउँ? गुवार्ना। हजुरले? हजुर गुवार्ना। अनि नाम भन्नु? जयबहादुर के बस्नेत है, हजुरहरू बस्नेत पर्नुभयो। अनि सानो चाहिँ अलि ठुलो भनिदिनु होला। अनि हामी चाहिँ यो घडेरीमा आएको छौँ होइन। घडेरी भन्ने गाउँको नामै हो होइन। घडेरी भन्ने एउटा जग्गा घर बनाउनलाई बनाउने ठाउँ बुझिन्छ। त्यो भनेको मेन थलो हो भन्ने पनि हामी बुझ्नुपर्ने भयो। हजुरहरू कुन मन्दिर, कुन देवताको धामी हुनुहुन्छ?
हामी इग्नाको धामी।
इग्नाको धामी भन्नाले इग्नाको मन्दिर कतापट्टि?
त्यही पञ्चालाकै कापे हो।
ए माथि उसमा होइन, ढडगाउँको माथि माथि छ। र हामी यहाँ चाहिँ पञ्चाला भन्ने यहाँ नजिकै छ होइन। पञ्चाला भनेको ठाउँको नाम बुझिन्छ र पञ्चालालाई एउटा देवताको रूपमा पनि चिनिने गरिन्छ होइन। त्यसकारण चाहिँ अब यो इग्ना र पञ्चाला के के कुरा जोडिया छ? भाइ भाइ हुन्?
दाहिने
भाइ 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 दाहिने गादी हाम्रो, दाब्रे गादी
भाइ भाइ।
दाब्रे गाडी
भाइ पञ्चायत।
ए
जेठो चाहिँ कुन?
जेठो हाम्रो जस्तै हामी बालक जन्म्यौँ त्यतै जन्मेको।
ए इग्नाको भने यो चाहिँ इग्नाको पुरा इतिहास पढेली छ नि, त्यो कसरी स्थापना भयो, इग्ना कसरी जन्मियो?
यो कसरी सानो भयो भने राता रहेन टिको लाइन तामाङको बाजे सुन्दैन जसरी पनि एउटा
अलि नजिक आएर यो गरी भन्नुहोस्।
राता रहेन टिको लाइन तामाङको बाजे सुन्नु जसरी पनि दाहिने गादी होइन रानी भएन ठोके छोरा होइन जसरी पनि दुधको धार खाने जसरी सत्यदारी बाई हो जसरी पनि कस्तो भने एउटा जसरी पनि भने कस्तो भयो भने उही बेलादेखि रानी खुवाइने टोके छोराको धरालो भएको वायु अनि दाहिने गादी दाब्रे गादी उनीहरूको पुन्चाल्नको दाहिने गादी उनीहरूको भएको उही बेला हुँदाखेरि बाउको हो जसरी पनि भने एउटा मुठी नागी भन्ने जग्गा जसरी पनि भने अलिकति यस्तो धार्मिक टावरी हुनाले पाइलो सिलतडा नागी पाइलो हुनाले ढाँगाको पाइलो जसरी पनि भने 12 खर्कको रेखी वायु हुनाले जसरी पनि भने अहिले यो सरू नाता भन्यो
रानी नरहने टोकी मोजो भने एउटा दुधको धार खाने एउटा भने हामीले सत्यधारी बाई हो। सत्यधारी हो हाम्रो धन्यौँ
हजुर।
ल जसरी पनि भने 12 खर्कको रेखी पनि भएको उही बेला जसरी पनि भने साग्याको कल्लीको केदार साग्याको आधार भनेर चौथाइ यी मेला चार भाइको भेट गरौँला भनेर चौथरा यी मेला लाउँदाखेरि पुन्चाल्नु जसरी पनि भाइ उत्पन्न हुँदाखेरिमा जसरी पनि भने साग्याको जसरी पनि भने आधार कल्लाको केदार भनेर जसरी पनि भने आफ्नो थाहा नछौने कहीँबाट खरिद छनको नाइ ल्याएर आफ्नो घरै गरेर जसरी पनि भने घरै वायु उत्पन्न भएको वायु हुँदाखेरिमा जसरी पनि भने सूर्य सापो काली नागको जसरी पनि भने देश गरेर निस्केको वायु फुटा टावरा तामाको सत्ता जसरी पनि भने गतको धोती लाएर जसरी पनि भने निकालेर नडराएर जसरी पनि भने फाल्दाखेरिमा पनि नडराएर जसरी पनि भने एउटा आएर हेचेपालमा गरेको छ अहिलेसम्म जसरी पनि भने नाटो विश्व ध्यान गल्याबल्ल भानु जसरी पनि भने रानी
उही बेला उत्पन्न हाम्रै भयो, हाम्रै हो। हामी बालक उपयोग बाई अर्का छापा नजाने आफ्नो छाप नसक्ने उत्पन्न भयो। त्यहाँबाट नडराएर
हजुर।
खुवाइने टोला छोरा लाटो खाएर
अनि ठिक छ। अनि यो तपाईँ इग्नाको जुन देउता उत्पत्ति कसरी भयो भन्ने कुरा, यो कुरा
उत्पन्न यहीँ भएको यहीँ भएको
त्यही भयो, त्यही भयो। अनि
जस्तै
छाप छापेवाला काहीँ पनि नजाने
छाप कहीँबाट ल्याइएन।
कहीँबाट
अनि यो पञ्चाला छ नि, पञ्चालाको कसरी भयो?
छाप छापेवाला यहीँ भयो गादी पुन्चाल्नु गादी बेलडाँडाबाट आगो गरी
यहीँ भयो बेलडाँडा हो।
अँ अँ
पुन्चाल्नु छाप छापेवाला यहीँ भयो।
पछाडि इग्नु लड्दाखेरिमा भन्यामध्ये बाँच्दिन्न भन्दाखेरिमा दाहिने गादी र दाहिने गादी लिन त्यहाँबाट
5 दिन दाहिने गादीलाई थलारेखी जसरी पनि भने तोलाई मनादेखि होला
अँ अँ
बिजुली डाँडा
दाहिने गादी जसरी पनि भने मनेला दाब्रे गादी तोड्नेलाई जसरी पनि भन्यो।
ठिक छ। अनि अनि हजुर भनेर त्यसरी भयो। अनि यो पञ्चाला जस्तै यो ऊ छ नि, पञ्चालानिरको धुपीको कुरा गर्छन् मान्छे, त्यसको अनौठो के रहेछ?
धुपीको कुटी कस्तो भने रातिमा कताबाट आएर जसरी पनि भने उत्पन्न त्यहीँमाथि भएको बोटो हो भने
ए रातिमा आयो।
आएर त्यहीँमाथि उत्पन्न
अनि यो इमिल्चाबाट त्यसोमा जोडिया छ नि, के हो त्यो कुरा?
त्यही हो, यो यहाँको चाहिँ त्यहाँ गयो, त्यहाँको चाहिँ यहाँ दियो, त्यो चिन्ह दिया
त्यही गयो त्यहाँ उहाँको यहाँ गयो, यहाँको उहाँ आयो, यहाँ आयो,
इमिल्चाको यहाँ आयो, यहाँको
यहाँ
यहाँको उहाँ गयो,
उहाँ गयो,
बुर्सो फोटो बुर्सो
उहाँ गयो,
यहाँ बुरुस हुँदो।
फोटो
ए यहाँ
यहाँ बुरुस थियो अरे
लाल बुर्सो
बुरुस भएको कुरा, बुरुस उहाँ गयो, लाली गुराँस उहाँ बुरुस थिएन होइन?
उहाँ गयो, यहाँ दियार नै आयो।
दियार भनेको यो धुपी सल्लाह चाहिँ यहाँ आयो भन्ने त्यो के कारण रहेछ, कसरी आयो?
यहाँ आयो
त्यो कस्तो भनेपछि
त्यो बाई लडेर
बाहिर लड्दाखेरि
अलिकति बाहिर लड्दाखेरिमा म
ल लड्दा को को लड्यो?
बाहिर इग्नु र पन्चाल त्यहाँबाट गयो
इङ्ग्लिस त्यही पुन्चाल्नु लड्दाखेरिमा
भाइ भाइ
त्रिशुल
कस्तो भने 12 कस्तो भयो भनेपछि धुल्या
लड्यो कि? हजुर
दाहिने गादी
खोला दुनगट्टा अचाचा बाहुन मैले पिठो त्यो गरे तामा पुन्चालामा मै आउँथेँ गरे अचाचा बाहुन दुनगट्टा मैले पिठो त्यो गरेँ जसरी पनि भने बाघामती बाघ चढाइकन ढुङ्ग त गरी बिर्ग गरिने भन्दाखेरिमा यिनीहरूले बाघामती बाघ चढाइकन जसरी पनि भने यिनीहरूले ल्यायो गरे ल्याउँदाखेरिमा दाहिने गादी लेलाई दाब्रे गादी बेलाई मनारेखी होला थलारेखी होला भनिकन जसरी पनि भने त्यही बेला पछि उकुडा लेख गएर जसरी पनि भने अचाचा बाहुन 22 वर्षको बथानमा कहिले थाहा भएर छ त्यही थाहा खाएर गए भन्दाखेरिमा हरिकण्ठाले वृन्दावन पछि त्यो बाघ खाएर हरिकण्ठाले वृन्दावन पस्यो भने पस्दाखेरिमा पछि उत्पन्न त्यहाँ यहीँ भएको।
अँ हजुर अँ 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 त्यही भयो। अनि त्यहाँ इमेल्चामा चाहिँ राक्षस पनि छ भन्ने,
हाम्रा बाइको गरेको उठी गाबु गौँडा एउटा सडाका लागि पानी खाँदाखेरिमा
अनि हो
बाह्र बाई गएर त्यहाँबाट भुत्तो हान्ने पानी
पानी पाएन जसरी पनि भने मुटका हानिदिँदाखेरि बाधा पत्थरबाट पानी निस्क्यो।
भुत्तो हानेर पानी
अहिले मुग्राले
पानी निस्क्यो त्यहाँ,
निकालेर त्यो पानी पानी भुत्तो हाने
पानी निस्किँदाखेरिमा जसरी पनि भने मुटका
भूत भन्नाले
सोटा सोटा
मुड्की हाने, सोटा
विशाल
फलामको सोटा के, फलामको सोटा हुन्छ।
फलामको सोटा हान्दाखेरिमा
सोटा हान्यो
फलामको सोटा हानेपछि पानी निस्क्यो।
हानेर पानी निकाल्दाखेरिमा चडाको सल्लो जसरी पनि भने पतरीमा त्यो पानी खान लाग्यो भने त्यो पानी क्या खानु जसरी पनि भन्यो र अलिकति भुतो हान्यो भने आएर पछि त्यहाँ गाबुबाट पानी निकाल्यो,
बाह्र
पानी निकाल्छु भन्ने छ।
पानी निकाल्यो।
अनि एउटा अर्को कुरा के रहेछ भने त्यो गाबु गौडा भन्ने ठाउँमा यो कल्लीको केदार भन्ने रागो सम्बन्धी छ नि, यो कहाँनिर रहेछ?
कल्लीको केदार
यो कल्लीको कुन ठाउँनिर रहेछ रागो?
यो यस्तो भयो। उही बेला कल्लीको केदार सागियाको आधार भन्ने
त्यो आधार भयो। तर यो कल्लीमा हो कि माथि यता कदाको रागो हो?
हामीले
नै
यहीँ रागो हो,
यहीँ हो।
पोखरा चौडो देशीले ल्याएको 9 वर्ष रह्यो, 3 वर्ष रह्यो नेवारले दिँदाखेरिमा पछि घान लायो बनाएर पछि देशीले राउँ ल्याउँदाखेरिमा 3 वर्ष रह्यो घाँट घाँट झाडियो गरे देशी हो।
पोखरा चौराको रागो। हजुर
त्यहाँबाट पछि अनि खेदो र ताला पानी दियो गरे।
हजुर,
ताला पानी दिँदाखेरिमा पछि अनि भइगयो भइगयो आइजा भन्दाखेरिमा त्यसै दिन कल्लीको केदार सागियाको आधार 4 बाईको चौथो गरौँला राँगा जुधाउन रड गरौँला भन्ने बनाएर 4 बाईको चौथो त्यसै दिनदेखि राँगा जुधाउनु भयो।
त्यसै दिनदेखि भयो। ए भन्नाले त्यो भयो होइन। अनि यो केदारले गरेको काम के के चमत्कारी काम के गर्यो राँगाले?
काम त अब यस्तै भयो जसरी पनि भने
चमत्कारी यसो गर्यो। अब के गर्यो भने यहाँबाट सुर्खेत गएन, के रातैमा त्यहाँ फापर खाइ जुम्ला टिप जुम्ला
त्यो जुम्लाको तितो फाबर सुर्खेतको तोडो
जुम्लाको
सिँगाउनु सिङ ल्याए ल्याए
सिँगारमा जसरी पनि भने
तलको तोडी
त्यो तल जाउँ
जुम्लाको तोडी सुर्खेतको तोडी जुम्लाको तितो फाबर
तितो फापर हो।
खाएर आउने
खाएर जसरी पनि भने फाबर जुम्लाको फाब्रो मल सुर्खेत पुर्याइदियो, सुर्खेतको तोडीको जुम्ला पुर्याइदियो रातारात।
पुर्याइदियो। अनि त्यो चाहिँ सधैँ गर्थ्यो कि कहिलेकाहीँ?
हो
यो कहिलेकाहीँ ठ्याक्कै होइन,
कहिले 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 उत्पन्न
उत्पन्न मैले
त्यो पहिचान मात्रै गराएको हो, त्यो
भयो,
पहिचान गर्यो।
राँगोले गराएको पहिचान।
पहिला उत्पन्न भएको बेला
अनि अर्को कुरा पनि के सुनिन्छ भने यताको गाबु गौडाको भिड चाहिँ गाह्रो थियो।
गाह्रो थियो। भुइँसा जाँदिकन जाँदाखेरिमा घनालाई भुइँसो लोटाइदिया गरे, लोटाइदिया पछि अरू भुइँसाभरि जसरी पनि भने थाम्या ठ्याक्क गर्भामती घनालो भुइँसो हुँदाखेरिमा त्यहाँनिर लोटाइदिया, अरूभरि उता पास गर्नन् भन्या बनाएर घनालो भुइँसो लोटाइदिया, अरू भुइँसाभरि पछि पास गरेर लिए।
लोटाइदिए।
त्यहाँदेखि बाटो खबाड्यो भन्न मैले सुनेको कुरा।
बाटो यो केदारले खोलेको भन्ने छ।
केदारले खोल्यो र यता
केदारले खोल्यो
अनि कतिपयले त चाहिँ त्यहाँ चाहिँ अझै पनि छ भन्ने सुनिन्छ, त्यो ढुङ्गामा सिंह हानेको अझ प्रमाण छ भन्ने छ होइन,
आसी यतै हान्यो, उता आसी उतै हान्यो र केदारले खोल्यो र बाटो जसरी पनि भने अझ प्रमाण छ, अलिकति प्रमाण पाइला मुठी
तलबाट आएका पाइलाहरू पनि अझै छन् त।
अनि त्यो छ। अनि यता चाहिँ त्यो यो कहाँ
मुठी हाम्रा नाङ्गी पनि पाइलो छ।
राँगा पाइला, राँगा पाइला छ उहाँहरू घरदै तल,
राँगा पाइलो नाङ्गी पनि
राँगा पाइला छ भन्नाले यता यो के भन्छ
राँगा पाइलो
त्यो मौगनको माथि छ के, यता वारीपट्टि,
मगनको
मौगन माथि पाइलै छ।
वारीपट्टि पाइलै छन्, हेर्न पाइन्छ।
ए मौगनको माथि।
टाँठै पाइलो छ हाम्रो नागी छ त्यो
नाङ्गी छ जसरी
पारी छ,
अनि
पनि भने
पारी मौगन छ, वारी नागी छ।
यो पातेलमा भन्दा उतापट्टि के भन्छ यो कालरा के भन्छ
यहाँबाट कति पनि हुन्छ भने डुङ्गा तितो
कालढुङ्गी कालढुङ्गी
कालडुङ्गी हो त्यो
हो
भिड थियो गरे राँगैको खोल्या हो भिड राँगाले खोलेर जसरी पनि भने बाटो पास गरेको हो भन्ने कुराकानी जसरी पनि
होइन, राँगाले खोल्यो भन्ने छ, बाटो पास बनाएको छ। र अर्को कुरा पनि अरू के सुनिएको छ भने त्यहाँ चाहिँ त्यो राँगो पनि त्यो भिडबाटै आउँदै गर्दाखेरि त्यहीँ मरेको भन्ने पनि छ। त्यो कस्तो रहेछ भन्दाखेरि अनि त्यो स्थानीयबाट बुझेअनुसार मैले त्यो राँगो के गर्यो, दुईवटा बाघ, एउटा बाघ र एउटा बघिनी चाहिँ एउटा बाघले अगाडि सिङमा के अरे फाल्यो, उ गर्यो, हाम फाल्यो।
त्यो मरेको थाहा मैले पाइनँ, नभएको कुरा गर्न मन लाग्दैन, मरेको थाहा छैन।
अनि बघिनीले हाम फाल्दाखेरि अनि त्यो तर्सेर त्यहाँबाटै मरेको भन्ने पनि त्यो कुरा पनि सुनिन्छ होइन। भने यो चमत्कारी काम कल्लीको केदार राँगाले गरेको बुझिन्छ। र इङ्नाको गरेको अर्को एउटा काम पनि तपाईँ इङ्ना पञ्चालाले गरेको मेसुमा गरेको काम सम्बन्धी भन्नुहोस्
पानी पानी
त्यो पानी दियो
के हो?
धुले खोलाको
धुले खोला गई छोरी
छोरी पानी
धुले खोला भन्नाले कहाँ हो?
तल गाडा
यो पर खोला।
ए यो गाड
गाडा
खोलेर हान्ने पानी कस्तो भयो भने पछि हाम्रा
कहिले छोरी
पञ्चाललाई हाम्रो बाजे
बाजे अनि बाजा जसरी पनि भने गछन्
छोरी कसको हुन् त? छोरीबाट सुरु गर्नु त हजुरहरूले।
छोरीबाट जसरी छोरी पनि चाल्न धामी कि हाम्रा बाजेका रहेछ त्यो।
छोरी उही हो, छोरी पञ्चालमा धामी हो।
त्यहाँबाट पछि त्यही ठ्याक्क पारी मेसु बाजा अब नाति दिनमा छोरी भेटिया पनि गएछन्। जाँदाखेरिमा पछि अनि खानापिना बाखापल्ट बना हान्न खा हान्।
आज ल्याउँछ फेरि पानीबाट आउनु, आज ल्याउँछ आउनु,
पछि छालीपल्ट पानी जान्छु बाबा, यो तिम्रो नाति चुरुन पड्डा भन्दाखेरिमा 9 बजे पानी ठ्याक्कै मेसु हिँड्दाखेरिमा नै कहाँको पानी ल्याए, धुले खोलाको पानी ल्याए। ओहो धुले खोलाको पानी ल्याए जिम्मेदारी गर्ने छोरी दिया त मेसु हतियार भएछ। म जान्न छोरी जसरी पनि गइजाला भन्थ्यो, एउटा चौखे कम्लो उडाइदिएँ, एउटा चौखे कम्लो उडाइदिएँ, महिना नबिउजुन्जी बेलासम्म नउठाइदिए भन्दाखेरिमा 3 रात 3 दिनसम्म त उठाएन। त्यहीका दिन बाउ मरिगयो भन्दाखेरि यसो गरिन बाबा यस्तो कस्तो भयो भन्दाखेरिमा थै छोरी अलिकति अधुरो राखिदिएँ, पानी गोठोभित्र ल्याएर राख्नु अधुरो राखिदिएँ भन्दाखेरिमा पछि भित्ता आयो। भित्ता आउँदाखेरिमा जाउर ज्वाइँ पुइयाँ किलो हान्या त भन्दाखेरिमा किला त हने भनिकन भन्यो ज्वाइँ, नै नै जाउर हान्या भनिकन पछि गयो भने आएर पुइयाँ किलो हान्यो हान्दाखेरिमा पछि अनि त्यहाँबाट पछि जाऊ र ज्वाइँ उखेलिया भन्यो, उखेलिया भन्दाखेरि पछि अनि अहिले भन्दा पनि अहिले उखेला भन्यो, नै नै जाऊ उखेलिया भन्दाखेरि पछि किलो उखेल्दाखेरि पानी आयो, यहाँ आऊ त सौरा यहाँ आऊ त भन्यो, नै आउन्न अब त्यही पानी खाया दाइजो भयो भन्या बनाएर पछि
7 दिन 7 दिन 7 रात सुन्ने भन्ने थियो।
गाई
सबैले घर हाल्नुला तेरो घर जसरी पनि भने सबै गाउँले लाउँला घर हाल्दैन यो पानी खा भन्या बनाएर पानीको दाइजो, त्यो
पानीको दाइजो।
हो,
दाइजो पानी मेसो पानीको दाइजो छोडेको पानी हो गरे हो गरे जसरी पनि
पानीको समस्या बेला दियो त्यो भनेको पञ्चालयले दिएको होइन, छोरीले दिएको
अहिलेसम्म त्यसलाई देख्न सकिन्छ।
देख्न
त्यो देवालसहित, घरको
छ।
अहिलेसम्म देख्न सकिन्छ।
देवालसहित छन्
देखिन्छ,
त्यहाँ पनि देखिन्छ।
हामीले चाहिँ यिन कथाबाट त्यो भिडियोहरू पनि अगाडि ल्याइसकेका छौँ। आज पनि उहाँको मुखबाट होइन, धामीकै मुखबाट हामीले यो सुन्न पाएका छौँ। र अरू कुनै इग्ना पञ्चालाहरूले गरेको चमत्कारी केही कामहरू थियो कि?
इग्ना र पञ्चालाका।
काम त जसरी पनि भने कस्तो भनेपछि
अनि यो यहाँ एउटा कुरा यो ठाउँमा पनि पहिरो गएको देखिन्छ होइन, यो उतापट्टि स्यालामा यो
पहिरो गएको देखिन्छ। स्याला पारी चल्ले खोला थाहा केही छैन जसरी पनि
छैन है।
इग्ना पञ्चाला भने पाँचवटा देवा भन्नु न, अलिकति मिलाएर पाँचवटा देवताहरूको यो
इग्ना पञ्चाला
पाँच पञ्चकोशी देवतामा जसरी पनि भने अलिकति पाँच पञ्चकोशी देवतामा जसरी पनि भने
के हो भने पञ्चदेवको रूपमा यसलाई लिन सकिन्छ।
हजुर
7 रात 7 दिनसम्म लडेर पनि खर्सुरी धुँधी लाएर जस्तो भए पनि त्यही बेला पनि अनि गादी इङ्ग्ल्यान्डले जितेछ।
मान्छे
7 दिन 7 रात राखेर पनि पछि उनीहरूले जित्दाखेरि ल अब त्यो जसरी दाइ भई म भाइ भएँ,
भाइ
हजुर।
भाइ भएँ जसरी दाहिने गादी तो बस्याए दाब्रे गादी म भइगयो थलारेखी तो भए जसरी पनि भने मानदेखि म होला अनि भोलि भने जान नखाए भुसी नखाए
दाहिने हात दिएन, दाब्रे हात दाहिने गादी बस्ने खाए यो त छाप ऊ पुञ्चदेखि म भयो थलादेखि
बैराली मुस्कोट
थलारेखी तो भए भने बाह्र
हस् त, महत्त्वपूर्ण जानकारी दिनुभयो।
हाम्रै
कतिपय कुराहरू यस्ता कुराहरू इतिहास पनि हुन्छ, त्यहाँभित्र रहेका हरेक घटनाहरू योबाट देख्न सकिन्छ।
मौगना बाहुन, मौगना बाहुन
परिदृश्यहरू त्यहाँबाट हामी पहिला के भएको कुरा होला भन्ने कुरा हामी यस्तै कुराहरूबाट देउताका परेलीहरू सम्बन्धीबाट र उखान तुक्काहरूबाट होइन, साइतरहरूबाट,
यिनी भए ती बाहुन बी बाहुन ऋषि मुनि हुन्, ऋषि ऋषि मुनि
गीतबाट नेपालमा भैँसीमा झन् दाबी बेर्दा बना जसरी पनि पनि एउटा कुरा क्या हो जब चाहिँ हल्का गए जलका लाग्नु कस्तै दिन काटौँला, जबाइले भैँसिया गोठा बरिया बाटौँला हल्का जाउँला जल्का लाग्नु कस्तै दिन काटौँला भन्ने कुरा जसरी पनि भने एउटा
गीतबाट पनि इतिहास बोलेको हुन्छ। हामीले त्यस हजुर हो हो। अनि के अब पहिला पहिलाका हाटो गएका कुराहरूको इतिहास गीतबाट बोल्छन् मान्छे, युद्धका कुराहरू गीतबाट बोल्छन् होइन, देउडाबाट बोल्छन्।
खै एक दुईवटा गीत आओस् बोल्छन्। हो,
बोलेपछि त्यहाँको इतिहासहरू कुनै राजाका नामहरू पनि आउन सक्छन्, कुनै पुराना मान्छेहरूको नाम पनि भेटिन सक्छ र कुनै त्यो कुनै क्रियाकलाप गरेका मान्छेहरूको त्यो ठाउँ कि त ठाउँको नामले पनि त्यहाँको इतिहास बोलेको हुन्छ। यी कुराहरूले इतिहासलाई पनि हामीले त्यहाँ भेट्न सक्छौँ क्या। त्यसकारण चाहिँ यो खोजी नीति गर्दाखेरि त्योबाट एउटा फाइदा पनि छ भन्ने कुरा बुझ्नुपर्छ। पुरानो कुरा नै हो भनेर हामीले छोडिदिँदाखेरि त्यो लोप भएर जान सक्छ भन्ने कुरा हामीले देखाउनु पर्यो।
हो हो हो।
र कुनै हजुरहरू अब धामी पनि हुनुहुन्छ, देउडा पनि गर्नुहुन्छ कि कुनै एक दुईवटा?
देउडा त त्यस्तै हो,
अझै अझै अझै
दौडा गरिन्न हजुर अहिले
पढेली त जसरी
पुरानो पहिला चाहिँ यसो गीत सित केही छ भने एक दुईवटा भन्नु न हजुरले।
अनि त जवानीमा त अनि तपाईँ धामी मात्रै त हुनु भएन होला नि, कोही छुट्टी बस्ने होइन गर्नुभयो होला नि,
जमानी त गीत गाउने मान्छे हो त उहाँहरू त, धामी बस्न जाँदा के के हुन्थ्यो, कस्तो कस्तो हुन्थ्यो,
कस्तो भयो
तन्नेरी पनि त हुनुभयो होइन, तन्नेरी
तन्दरी हुनु अझै तन्दरी जस्तो हुनुहुन्छ त।
एउटा कुरा यस्तो
अहिले कहाँ बुढिनु तिन डेढी भए त मान्छे बुढिन्छ।
बुढिन्छ होइन बाजे
छबिस जम्लीका जाग्न गौडी जाइन गन्छु रातभरि सपना देख्छु दिनलाल सर हुन्छु। तर के भयो भने चार छोरा छन्, चार बुहारी छन्, एउटा अलिकति बहिरा पनि छ मलाई हो कि जसरी पनि भने एउटा किनभने त्यस्तै हुन्छ मान्छेमा, जसरी पनि भने सबै त्यस्तै हुन्छ जस्तो भए पनि।
हो हजुर ए हो भइरहेको हुन्छ जीवनमा। हजुर हस् त, अरू कुनै कुरा बाँकी रहेको छ भने? हजुर कुनै छ बाँकी? छैन। हस् त, आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। महत्त्वपूर्ण जानकारी दिनुभयो।
आज पनि हजुरहरूले अचम्मको ठाउँ देवभूमि एक लुकेको पर्यटकीय ठाउँ हेर्नुभयो। पहिलो त देउताले नासो साटेको ठाउँ इमिल्चा र पञ्चालाको अनौठो कुरा, एक रातभरि उच्च पहाडको नासो धुपी र मध्य पहाडको नासो लालीगुराँस एक आपसमा साटासाट गरेको अनौठो किंवदन्ती सुन्न पाइयो। जाजरकोट जिल्लाको पश्चिम गाउँ पञ्चाला र जुम्लाको इमिल्चामा त्यो अझै पनि देख्न पाइन्छ। साथै कल्लीको केदार रागोले जुम्लाको गाबुगोडाको भिड सिंहले बनाउँदाको ढुङ्गामै रहेको निशानीको कुरा र आरुटुडीमा बनाएको भिर फोडेर बनाएको बाटोको अनौठो कथा सुन्न पाइयो। अनि पञ्चाला देवताले आफ्नी छोरी मेसु पहिलो जाँदा पानीको दुःख पाएकी छोरीलाई पानीको दाइजो दिएको अनौठो सन्दर्भ किंवदन्ती सुन्न पाइयो।
यो लगायतको थुप्रै रोचक जानकारीहरू पाइयो। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यतिन्जेलसम्म भिडियो हेरी साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा पनि भेटौँला यसरी है त। आजलाई पनि ओजेल पर्न चाहन्छु। नमस्कार।
मन्दिर।
बगर सङ्गम यिन कथा गाउँ सहरको जीवन्त कथा प्रस्तुति चाहिँ आज कर्णाली प्रदेश सुर्खेतबाट।